हेलो एन्ड नमस्ते guys, welcome to my channel. आज हामी मोमो बनाउन जाँदैछौँ। यो बनाउन निकै नै सजिलो हुन्छ। अब हामी यो बनाउनलाई सामानहरू रेडी गर्दै गरौँ है त। मोमो बनाउनलाई हामीलाई सबैभन्दा पहिले चाहिन्छ चिकन किमा, हरियो प्याजको पात, गार्लिक र चिल्ली, प्याज र क्याबेज। हामीसँग त्यसै गरी धुलो खुर्सानी, जिरा, धनियाँ, मोमो मसला र गरम मसला, नुन, बटर र टर्मरिक पाउडर छ। अब हामी यो किमामा सबै मसला राख्छौँ। नुन पनि राखिदिने स्वाद अनुसार, बटर पनि राख्ने र अघि काटेको सबै प्याज, स्यालोड्स, गार्लिक, चिल्ली सबै राखिदिने र यसलाई राम्रोसित मोल्ने। हामीले मोमोज जुसी र सफ्ट बनाउनको लागि थोरै पानी र बटर युज गर्छौँ। थोरै मात्र हाल्नु होला पानी र यसलाई फेरि एकचोटि मोलिदिने र यसलाई ढाकेर एकछिन फ्रिजमा 1 घन्टासम्म राख्ने। फ्रिजमा राखेको 1 घन्टा पनि भइसकेको छ। अब म मोमोलाई प्याक गर्छु र हजुरहरू पनि यसै गरी प्याक गरेर रेडी बनाउनु होला। मोमो प्याक गर्दा पेस्ट्रीमा हल्का पानी चारैतिरबाट लगाइदिनु होला। यो प्याक गर्नको लागि सजिलो हुन्छ। अब म मोमोको भाँडामा चारैतिरबाट तेल लगाउँछु। यसो गर्नाले मोमो पछि भाँडामा चप्किँदैन र एकअर्कासँग टाँसिँदैन। अब सबै मोमो रेडी बनिसकेपछि हामी यसलाई एउटा बोइल भाँडामा राखेर स्टिम गर्छौँ र स्टिम गरेको 5-6 मिनटसम्म यो रेडी हुन्छ। अब हामी यसलाई खोलेर हेरौँ है त। ल हेर्नु त, मोमो पाकेर रेडी भइसकेको छ। अब हामी यसलाई एउटा प्लेटमा राखेर अचारसँग सर्भ गर्छौँ। हजुरहरू पनि यसै गरी मोमो बनाएर इन्जोय गर्नुहोला। Thank you for watching. मैले लास्टमा मोमोको अचारको रेसिपी पनि राखिदिएको छु, हेर्न नबिर्सिनुहोला। Thank you for watching again.